सबैभन्दा धेरै आलोचना अथवा चर्चा चाहिँ सशस्त्र प्रहरी बलले आफ्नो 17 वर्ष अगाडि स्थापना भएको युनिटहरूको नामै परिवर्तन गर्नुपर्ने अवस्था किन आयो भन्ने चर्चा अहिले सबभन्दा देखिएको छ हैन। तपाईँहरू नाम परिवर्तन गर्नुपर्ने अवस्थामा चाहिँ किन पुग्नुभयो अहिले?
सशस्त्र प्रहरी बल भनेको ब्यारेक सिस्टममा बस्ने चाहिँ फौज हो। यो ब्यारेक सिस्टममा बस्नुपर्ने अर्को युनिट सरुवाको प्रणाली, व्यक्तिगत इन्डिभिजुअल सरुवा गर्दाखेरि र युनिटमै सरुवा गर्दाखेरिको त्यसको चाहिँ काम गर्ने शैलीमा फरकपन आउँछ र मेरो युनिट हो र मैले यहाँ बसेर काम गर्नुपर्छ भन्ने एउटा त्यहाँभित्र काम गर्ने जो हाम्रो राष्ट्रिय कर्मचारीहरू छन् उनीहरूलाई पनि एउटा उत्प्रेरणाको र हौसलाको चाहिँ अवस्था सिर्जना हुन्छ भनेर युनिट प्रणाली, युनिट सरुवा प्रणालीलाई पनि हामीले डेभलप गर्दै लानुपर्छ भन्ने तथ्यका साथ हामीले चाहिँ यसलाई अगाडि बढाएको र यसमा पुराना नामहरू हामीले परिवर्तन गरेका छैनौँ। हामीले खालि ती पुराना नामको अगाडि चाहिँ अङ्क मात्रै थपेको हामीले। जस्तो इलाम 1 नम्बर गण इलाम छ भने इलाम इलाम नै रहन्छ त्यहाँ।
सीमा क्षेत्रमा तपाईँहरूको तैनाथी त स्वाभाविक हुनसक्छ, तर जुन जिल्लामा सीमा जोडिएको छैन त्यो जिल्लामा ब्यारिकीकरणमा बस्नुपर्ने सशस्त्र किन पुग्नु पर्यो भन्छन् अहिले हैन।
हजुर हजुर।
प्रहरी जस्तो चौकी चौकी स्थापना गरे जस्तो 77 जिल्लामा सशस्त्रको गण किन चाहियो?
नेपाल सरकारको मातहतमा रहेर काम गर्नुपर्ने सशस्त्र प्रहरी बलले र सशस्त्र प्रहरी बलको प्रत्येक जिल्लामा विपद कहाँ आउँछ भन्न सकिँदैन, सुरक्षाका चुनौतीहरू कहाँ आउँछन् भन्न सकिँदैन। हिजोका इतिहासलाई हेरौँ र भोलि आउन सक्ने चुनौती भावी दिनमा चाहिँ यस्ता खालका चुनौतीहरू कुनै ठाउँमा आयो भने तत्कालीन समयमा सशस्त्र प्रहरी बललाई त्यहाँ लिएर गएर राख्दा राम्रो हुन्छ वा अहिलेदेखि नै हामी प्रिपेयर्ड भएर काम गर्न थाल्यौँ भने त्यो स्थानको रहनसहन, त्यो स्थानको जनताहरूसँगको नजिकीपन र त्यो स्थानमा गएर हामीले भूगोल बनावटदेखि लिएर सबै कुराहरू हामीले जानकारीमा लिन सक्यौँ भने भोलिका दिनमा हामीले सुरक्षा, त्यस्ता हुने सुरक्षा चुनौतीहरूलाई पनि मिटिगेट गर्न सक्छौँ।
तपाईँको सशस्त्र प्रहरीको कर्मचारी नक्सा हेर्न जानु पर्ला हैन, त्यहाँको चाहिँ सर्भिलेन्स गर्न जानु पर्ला, अर्को काउन्टर पार्टसँगको उसको मोबिलिटी पनि उसले बुझ्नु पर्ला भन्ने विषयमा चाहिँ सशस्त्र प्रहरीसँग 17 वर्षमा एउटा स्पेसलाइज युनिटको रूपमा बाहिनीदेखि अथवा जहाँ जहाँ चाहिने त्यो ठाउँमा स्पेसलाइज युनिट पनि स्थापना हुन सकेन।
त्यो विपदका कुराहरूमा पनि हामीले बाहिनी तहमा प्लाटुन लेभलको हामीले अहिले लगेर राखिसकेका छौँ, त्यसलाई गण तहसम्म लिएर गएर राख्ने योजनामा छौँ। त्यस्तै आएर हामीले स्पेसल टास्क फोर्स भनेर जुन हाम्रो तालिम सञ्चालन गर्छौँ त्यो स्पेसल टास्क फोर्सहरूलाई पनि हामीले प्रत्येक युनिटहरूमा बिस्तारै लिएर गएर राख्ने हिसाबमा हामी अगाडि बढिराखेको अवस्था छ। त्यस्तै आएर सीमा सुरक्षा र सीमालाई सुरक्षित बनाउने र त्यसलाई व्यवस्थापन गर्ने कुरामा सीमा सुरक्षा सम्बन्धी तालिम हामीले दिँदै गइराखेका छौँ हाम्रा राष्ट्रिय कर्मचारीहरूलाई र ती तालिम प्राप्तहरूलाई चाहिँ हामीले सीमामा खटाउँदै लैजाने अवस्था सिर्जना गरेर हामीले अगाडि बढाइराखेको छ।
तराईमा पछिल्लो 2 महिनामा भएको दुईवटा हत्याकाण्डमा चाहिँ सशस्त्र प्रहरी बलको सीमामा थियो, मान्छे मारेर सीमा पारी गइसक्यो, सशस्त्रले थाहा पाएन भन्ने खालको आरोप पनि लाग्यो। यो 2 महिनाकै कुरा गर्ने हो भने हैन।
87वटा बोर्डर आउटपोस्ट थियो भने अहिले 104वटा बोर्डर आउटपोस्ट हामीले स्थापना गरिसक्यौँ, बिस्तारै बढ्दै गएको क्रममा छ। र यही क्रममा चाहिँ हामीले जस्तो हिजोको दिनमा तराईमा 9000 चान्चुनको फोर्स थियो भने आज 15,000 चान्चुनको फोर्स हामीले पुर्याएको अवस्था छ। हाम्रो सीमालाई जस्तै उत्तरी सीमा र दक्षिणी सीमामा हामी बढाउँदै लैजाने हिसाबमा छौँ र हाम्रो जति जनशक्ति र हाम्रो उपलब्ध साधन स्रोतले त्यो सीमालाई चाहिँ व्यवस्थित गराउँदै लगिन्छ त्यतिसम्म हामी लान्छौँ र त्यसपछि नबुक जनशक्ति र साधन स्रोतको लागि चाहिँ हामीले मजकुर गृह मन्त्रालय मार्फत चाहिँ अगाडि बढाउने प्रपोजलका साथ अगाडि बढाउने गर्छौँ।
अधिकांश ठाउँमा सशस्त्र प्रहरीको सानो टुकुडी गरेर बस्छ, 100 जनाको आन्दोलन भए पनि त्यहाँ पुलिस हुन्छ, एक छेउमा सशस्त्र प्रहरीको एउटा टिम गएर बसिसकेको हुन्छ त्यहाँ हैन। जस्तो म्यान्डेटमा चाहिँ नेपाल प्रहरीले नसकेको अवस्थामा अथवा उसको चाहिँ ब्याकअप फोर्सको रूपमा चाहिँ सशस्त्र परिचालन हुने भन्ने म्यान्डेट छ।
जुन जिल्ला सुरक्षा समितिले निर्णय गरेर गरेको हुन्छ त्यसै अनुसार नै सशस्त्र प्रहरी बल चाहिँ त्यहाँ खटिएको हो। आफैले त्यहाँ खटाइएको भन्दा पनि त्यो सुरक्षा चुनौतीलाई सामना गर्नको लागि, समाधान गर्नको लागि खटिनुपर्छ भन्ने अवधारणाका साथ चाहिँ त्यो अवस्थामा खटिएको। त्यस कारण नेपाल प्रहरीको आफ्नो जिम्मेवारी, हाम्रो आफ्नो जिम्मेवारी हो र दुवैको एउटै लक्ष्य के हो भन्दाखेरि शान्ति सुरक्षा अमन चयन कायम राख्ने नै हो।